नमस्कार, सगरमाथा प्राइम न्युजमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
जनकपुर र काठमाडौँमा भारतीय प्रधानमन्त्री मोदीको नागरिक अभिनन्दनको तयारी, विगतका सम्झौता कार्यान्वयन गराउन विज्ञहरूको सुझाव।
संघीयता कार्यान्वयन हुन सक्ने गरी बजेट ल्याउन विज्ञ तथा दलका नेताहरूको सुझाव। स्रोत व्यवस्थापनमा ध्यान दिन प्रतिपक्षी दल कंग्रेसको सुझाव।
नेपालबाट निर्यात हुने चिया गुणस्तरको कारण देखाउँदै भारतीय पक्षबाट पूर्वी नाकामा अवरोध, उद्योगी र कृषक समस्यामा।
पहिलो पटक सिरियाली भूमि प्रयोग गरी इरानद्वारा इजरायलमा रकेट आक्रमण। आइरन डोम रकेट प्रतिरोधी प्रणालीद्वारा आकाशमै रकेट नष्ट गरेको इजरायली प्रतिक्रिया।
र आगामी ज्येष्ठ 13 गतेदेखि काठमाडौँमा अन्तर प्रदेश स्तरीय एक दिवसीय क्रिकेट प्रतियोगिता हुँदै 7 प्रदेश र 3 विभागीय टिम सहभागी हुँदै। समाचार अब विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि जनकपुरबाट नेपालको राजकीय भ्रमण गर्दै हुनुहुन्छ। नेपालमा पहिलो पटक अन्य देशका कार्यकारी प्रमुखको राजकीय भ्रमण राजधानी काठमाडौँ बाहिरबाट हुन लागेको छ। धनुषाबाट पुरन शाहको रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर धाम भ्रमणको तयारी लगभग पूरा भएको छ। प्रदेश सरकार र जनकपुर धाम उपमहानगरपालिकाले तयारी लगभग पूरा भएको जनाएको हो। शुक्रबारबाट सुरु हुन लागेको भ्रमणको तयारी अन्तिम चरणमा पुगे पनि बुधबारको हुरी बतासले मोदीको नागरिक अभिनन्दन हुने 12 बिघामा रङ्गभूमि मैदान समेतमा असर गरेको थियो। तर पनि बिहिबार मञ्च सजाउने र सिँगार्ने काम बाहेकका तयारी पूरा भएको जनाइएको छ।
उहाँको तयारीको करिब करिब सम्पूर्ण तयारी भइसकेको छ। टेन्ट र पण्डालको केही काम बाँकी छ, बाँकी सबै काम हामीले पुरा गरिसकेका छौँ र भोलि उहाँको सेड्युल टाइममै उहाँको सबै कार्यक्रमहरू सञ्चालन हुनेछ।
मोदीको सवारी हुने सडकमा धुलो सफा गरिएको छ। जनकपुरका मुख्य मुख्य चोकहरूमा मोदीको स्वागतका लागि प्रचार प्रसार सामग्री र प्रचार पम्पलेटहरू झुन्ड्याइएको छ। जनकपुर विमानस्थलदेखि 12 बिघा हुँदै जानकी मन्दिरसम्मको पर्खाल र बिजुलीका पोलमा नेपाल र भारतका झण्डा टाँगिएका छन् भने रङले सजाइएको छ। मोदीको स्वागतमा प्रदेश सरकार र जनकपुर धाम उपमहानगरपालिकाले ठाउँ ठाउँमा प्रवेशद्वार निर्माण गरेको छ। भारतीय वायु सेवाको विमानबाट शुक्रबार 10:30 मोदी जनकपुर आइपुग्नेछन्। उनले जनकपुरमा 2 घण्टा बिताउनेछन्। विमानस्थलमा रक्षा मन्त्री ईश्वर पोखरेल र प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले स्वागत गर्ने कार्यक्रम तय भएको छ। विमानस्थलबाट मोदी जानकी मन्दिरमा जानेछन्। समकक्षी प्रधानमन्त्री केपी शर्मा ओलीले मोदीलाई जनकपुर मन्दिरमै स्वागत गर्ने कार्यक्रम छ। मोदीले जानकी मन्दिरमा करिब 30 मिनट पूजा गर्नेछन्। जानकी मन्दिरमा विशेष पूजापाठका लागि 105 जना साधुहरू एकै पटक शङ्खनाद गर्ने गरी तयारी भइरहेको जानकी मन्दिर व्यवस्थापन समितिले जनाएको छ। पूजापछि नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा रामायण सर्किटको समुद्घाटन गर्नेछन्। भारतीय प्रधानमन्त्री मोदीले 5 मिनट रामायण सर्किटबारे धारणा राख्नेछन् भने लगत्तै दुवै प्रधानमन्त्रीले जनकपुर धाम अयोध्या बस सेवा आरम्भ गर्नेछन्। बस सेवापछि प्रधानमन्त्री मोदी नागरिक अभिनन्दन समारोहका लागि 12 बिघा रङ्गभूमि मैदान प्रस्थान गर्नेछन्। नागरिक अभिनन्दनपछि मोदी काठमाडौँ प्रस्थान गर्नेछन्। मोदीको यो भ्रमण छिमेकी पहिलो भन्ने नीतिको कार्यान्वयन भएको वीरगञ्ज स्थित भारतका महावाणिज्य दूत बीसी प्रधानले बताए।
इसमें कई सारे सवाल हैं कि सिक्योरिटी को लेके और बाकी टाइमिंग को लेके, एंट्री को लेके कई सारे सवाल हैं। तो उस चीज़ को थोड़ा क्लैरिफाई करने के लिए ये अनौपचारिक मीटिंग है। मंच में आते आते 10:30 शायद होगा जो नागरिक अभिनंदन।
महावाणिज्य दूत प्रधानका अनुसार भारतले नेपाललाई रेल, पानी र कृषि क्षेत्रसँग जोड्न चाहेको छ। बिहिबार जनकपुरमा भएको पत्रकार सम्मेलनमा प्रधानले केही स्थानमा यही परियोजना घोषणा हुन सक्ने बताए। मोदीको सुरक्षामा गर्ने स्कर्टिङको नमुना स्कर्टिङ समेत बिहिबार भएको छ। मोदीको भ्रमणका क्रममा शुक्रबार 7000 सुरक्षाकर्मी परिचालित हुनेछन्। 12 बिघामा 3482 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहका साथमा जनकपुर धामबाट पुरन शाहको रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको काठमाडौँमा हुने नागरिक अभिनन्दनका लागि काठमाडौँ महानगरपालिकाले राष्ट्रिय सभागृह झकीझकाउ बनाएको छ। यसअघि सार्क शिखर सम्मेलनका लागि रातारात पुनर्संरचना गरेर नयाँ स्वरूप दिइएको सभागृहमा महानगरपालिकाले निश्चित व्यक्तिको उपस्थितिमा अभिनन्दनको तयारी गरेको हो। विष्णु बसौलाको रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई शुक्रबार जनकपुर धाम उपमहानगरपालिका र शनिबार काठमाडौँ महानगरपालिकाले अभिनन्दन गर्दैछ। अभिनन्दनको लागि काठमाडौँ महानगरपालिकाले भ्रिकुटी मण्डपस्थित राष्ट्रिय सभागृहको हल तथा परिसर मर्मत सम्भार तथा रङ रोगन गरी झक्की झकाउ बनाएको छ। अभिनन्दन स्थल पूर्वाधारले सिँगारिएको छ भने मोदीको स्वागतको लागि सभागृह परिसर पुरै फुलले ढाकिएको छ। शुक्रबारबाट राजकीय भ्रमणका क्रममा नेपाल आउन लागेका मोदीलाई काठमाडौँ महानगरपालिकाले शनिबार दिउँसो 3:30 बजे नागरिक अभिनन्दन प्रदान गर्दैछ। अभिनन्दनको लागि मोदी एक घण्टा राष्ट्रिय सभागृहमा बस्ने कार्यक्रम रहेको छ। मोदीलाई महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले महानगरपालिकाको चाबी तथा केही मायाको चिनो दिने कार्यक्रम रहेको छ। अभिनन्दनमा नेपाल सरकारका मन्त्री, राजनैतिक दलका निश्चित प्रतिनिधि, उच्च पदस्थ कर्मचारी, पेसाकर्मी, व्यवसायी, उद्योगी तथा कलाकारको सहभागिता रहने महानगरपालिकाले जनाएको छ। मोदीको स्वागतको लागि महानगरपालिकाले केही दिन यता 24 घण्टा सडक तथा चोकको सरसफाई गरेको छ। काठमाडौँका मुख्य चोक क्षेत्रमा दुवै देशका झण्डा राखिएको छ। यसपटकको नेपाल भ्रमणमा मोदीले जनकपुरको जानकी मन्दिर तथा मुस्ताङको मुक्तिनाथमा विशेष पूजा गर्ने तथा पशुपतिनाथको दर्शन गर्ने कार्यक्रम रहेको छ। मोदी शुक्रबार बिहान 9:15 बजे बिहारको पटनाबाट भारतीय वायुसेनाको हेलिकप्टरबाट जनकपुर आउने कार्यक्रम रहेको छ। लगत्तै काठमाडौँ आएर मोदीले नेपालका राष्ट्रपति, उपराष्ट्रपतिसँग शिष्टाचार भेटवार्ता गर्नेछन् भने समकक्षी प्रधानमन्त्री लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विष्णु बसौला, काठमाडौँ।
पछिल्लो एक दशक यता मात्रै नेपाल र भारतबीच विकासका सन्दर्भमा विभिन्न सम्झौता भएका छन्। यसका अलावा भारतीय नेतृत्वले विगतदेखि नै नेपालका लागि विभिन्न सहयोग घोषणा गर्दै आएको छ। तर दुई पक्षबीच सम्झौता कार्यान्वयन र घोषणा पूरा गर्ने सन्दर्भमा भने नेपाल र भारत दुवै चुकेका छन्। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
दोस्रो जनआन्दोलनपछि बनेका हरेक सरकारका प्रधानमन्त्रीले भारतीय पक्षसँग कुनै न कुनै नयाँ सम्झौता गरेका छन्, तर अधिकांश सम्झौता कार्यान्वयनमा समस्या देखिएको छ। 2064 सालमा संविधान सभाको पहिलो चुनाव भएता नेकपा एमाले 4 पटक, हालको माओवादी केन्द्रले 3 पटक, नेपाली काङ्ग्रेसले 2 पटक र सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको चुनावी सरकार गरी 10 वर्षको अवधिमा 10 पटक सरकार परिवर्तन भए। यी अधिकांश सरकार प्रमुखले भारत भ्रमण गरेका छन्। 2065 सालमा पुष्पकमल दाहाल भारत जाँदा भारत सरकारको अनुदान सहयोगमा राप्तीको नौमिरे जलविद्युत परियोजना बनाउने सहमति भएको थियो। 250 मेगावाटको यो जलविद्युत परियोजना भारतले नेपाललाई अनुदान सहयोगमा बनाउने भने पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। दाहालले सन् 1950 को सन्धि पुनरावलोकन, कोशीको बाढीले पुर्याएको क्षति न्यूनीकरणबारे छलफल गर्ने सहमति गरेका थिए। 2073 सालमा दोस्रो पटक प्रधानमन्त्री हुँदा दाहालले भारत भ्रमणका क्रममा व्यापार लगायतका विषयसँग केन्द्रित रहेर 25 बुँदे सहमति गरेका थिए। त्यस्तै माधव नेपालले प्रधानमन्त्रीका रूपमा भारत भ्रमण गर्दा पनि नेपालले वैदेशिक व्यापारका लागि विशाखापट्टनम बन्दरगाह प्रयोग गर्ने, सन् 1950 को सन्धि पुनरावलोकन गर्ने, पञ्चेश्वर परियोजनालाई अघि बढाउने लगायतका सम्झौता गरे।
खास गरिकन जहिले सम्झौता हुन्छ नि त्यो बेलामा नै हामीले प्रशस्त होमवर्क गरेर त्यो सम्झौता गरेका हुँदैनौँ। सुरुमा सम्झौताको बारेमा कुरा गरेर अनि बल्ल एक्सर्साइज सुरु गर्ने भएको हुनाले पनि त्यो हामीले आशा गरे अनुसार चाहिँ त्यो कार्यान्वयन हुँदैन।
तत्कालीन एकीकृत माओवादी नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको हैसियतमा गरेको दिल्ली भ्रमणका क्रममा भारतसँग द्विपक्षीय लगानी प्रबन्धन तथा संरक्षण सम्झौता बिपा गरेपछि उनको भ्रमण निकै विवादास्पद बन्यो। भट्टराईका पालामा भएका सहमति पनि हालसम्म कार्यान्वयनमा आएका छैनन्। त्यस्तै विक्रमसम्म 2072 साल फागुन 7 गतेदेखि 12 गतेसम्म हालका प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले भारत भ्रमणका क्रममा 7 बुँदे समझदारी गरेका थिए, जसमा विशाखापट्टनम बन्दरगाह नेपालले प्रयोग गर्ने र बंगलादेशको फुलबारी मार्ग नेपालले प्रयोग गर्ने उल्लेख गरिएको थियो, तर यो पनि कार्यान्वयन हुन सकेको छैन।
त्यस्तै शेरबहादुर देउवाले पनि चौथो पटक प्रधानमन्त्रीका रूपमा भारत भ्रमण गर्दा 8 बुँदे सम्झौता गरे, ती पनि कार्यान्वयनमा आएनन्। छोटो समयमा नेपालमा सरकार परिवर्तन हुने प्रवृत्तिका कारण सम्झौताहरू अल्पत्र परेको विज्ञहरू बताउँछन्।
त्यो एग्रिमेन्ट हामीले गऱ्यौँ 25को, आजसम्म बनाएको छैन। अब किन बनाएको छैन भन्दा अब हाम्रो तर्फबाट होइन, अहिले इन्डियाको तर्फबाट कता कता त्यसलाई त्यति धेरै रिलक्टेन्स देखिन्छ उनीहरू अगाडि बढाउन भन्ने छ। अब के हो यो पनि हामीले हेर्नुपर्ने विषय छ, किनभने यो बन्यो भने धेरै चाहिँ यसले चेन्जेसहरू ल्याउन सक्ने सम्भावना देखिन्छ। यद्यपि यहाँ बिजुलीभन्दा पानीको समस्या बढी छ, धेरैलाई थाहा छ यो कुरा, यो ध्यान दिनुपर्छ होला। अनि करिब करिब 15वटा ड्याम, मैले खालि यो च्यालेन्ज के छ भने किनभने कमन सबै जनरलाइजेसन त सबैले हामीले गर्छौँ।
सम्झौता मात्र होइन, भारतले प्रतिबद्धता जनाउने अनुदान रकमको अवस्था पनि उस्तै छ। भारतले पछिल्लो 11 वर्षमा दिने कबुल गरेको 140 अर्ब मध्ये 32 अर्ब अर्थात् 23.30% मात्रै अनुदान रकम दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
सत्तारूढ दल नेकपा एमालेका नेता, नेपाल भारत प्रबुद्ध व्यक्ति समूहका नेपालतर्फका सदस्य एवं परराष्ट्रविद डाक्टर राजन भट्टराईले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जनकपुर र काठमाडौँ दुई ठाउँमा हुने नागरिक अभिनन्दनको विरोध गर्नुको तुक नभएको बताउनु भएको छ। आज काठमाडौँमा सम्पन्न साक्षात्कारका क्रममा नेता भट्टराईले मोदी भ्रमणको सबै किसिमका तयारीहरू पूरा भइसकेको भन्दै भ्रमणलाई लिएर क्रिया तथा प्रतिक्रिया आउनु स्वाभाविक भएको बताउनुभयो। उहाँले भ्रमणको विषयवस्तुको बारेमा कम छलफल तथा आलङ्कारिक विषयमा बढी चर्चा भएको उल्लेख गर्नुभयो। उहाँले नेपालको मान्यता भनेको राम्रो सम्बन्ध हुनुपर्ने भन्दै सहकार्यका क्षेत्रहरू पहिचान गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले नेपालले 3 रुपैयाँको सामान निर्यात गर्ने र 93 रुपैयाँको आयात गर्ने गरेको अवस्था रहेकाले अब नेपालले निर्यातलाई बढाउनु पर्ने धारणा राख्नुभयो।
औपचारिक भ्रमणमै जाने, नेताहरू भेटघाट गर्ने, अनौपचारिक रूपमै फर्केर आउने यो परम्परा पनि मतलब चाहिँ सुरुवात हुन खोजेको छ, जुन चाहिँ वास्तवमा एकदमै अनयुजुअल हो। एउटा मुलुकबाट अर्को मुलुकमा गइसकेपछि तेस्रो मुलुकमा गएर कुनै मल्टिल्याटरल फोरमहरू, समिटहरूमा भाग लिँदा त्यो परम्परा थियो, तर बाइलेटरल लेभलमै त्यो किसिमको अनौपचारिक तहको कुराहरू सामान्यतया हुँदैन थियो। अहिले त्यो पनि हुन थालेको छ।
साक्षात्कारमा काङ्ग्रेस नेता एवं पूर्व मन्त्री दीपक खड्काले मोदीको सम्मानका लागि जनकपुर र काठमाडौँ दुई ठाउँमा नागरिक अभिनन्दन गर्ने कुरामा विरोध गर्नुको अर्थ नभएको बताउँदै काङ्ग्रेस विरोधको पक्षमा नरहेको स्पष्ट पार्नुभयो। हिजो सबैभन्दा बढी विरोध गर्ने एमाले नै भएको बताउँदै अहिले एमाले त्यो द्वैत चरित्र त्यागेको नेता खड्काको भनाइ थियो।
भारतका प्रधानमन्त्री उहाँलाई स्वागत गर्ने, सत्कार गर्ने एउटै एजेन्डा हुनुपर्छ। कुनै पार्टीले सत्कार गर्ने छुट्टै, कुनै पार्टीले सत्कार गर्ने छुट्टै हुनु हुँदैन। यो नेपालले गर्ने सत्कार एकै खालको हुनुपर्दछ।
उहाँले अरुण तेस्रो भारतीय सरकारको लगानीमा निर्माण हुने भएकाले भारतले यसका लागि बजेट पनि विनियोजन गरिसकेको बताउनुभयो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, भारतसँग नेपालले उठाउनु पर्ने एजेन्डाहरू के के हुन्, हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
भारतीयहरू आएर त्यसको एसएसबीहरू आएर सीमा मिच्ने काम गर्छ, त्यो पनि मुद्दा उठाउनुपर्छ।
जस्तो सीमा विवादहरू भयो, जुन भारतले चाहिँ जुन यो जलविद्युत उत्पादन गर्ने भनेर छ नि, धेरै होल्ड गरेर बसिराखेको छ, त्यो कुराहरू चाहिँ के पनि निराकरण भएको छैन होइन।
1950को सन्धि खारिज गर्नु पर्यो। भारतसँग कुनै पनि असमान सन्धि गर्न भएन, त्यो जम्मै खारिज गर्नु पर्यो पहिला, र समानताको आधारमा सम्बन्ध चाहियो।
हित हुने कामहरू गर्नु पर्यो र अहिले पनि सीमाहरू मिचिरहन्, ज्याजाति भइरहेछ। यिनी कुराहरू सबै मध्यनजर राखेर अगाडि बढ्नु पर्यो। 1950 को सन्धि खारिज गरिनुपर्छ भन्ने मलाई लाग्छ।
खास गरिकन सीमा समस्याको बारेमा उठाउनु पर्यो। जुन सम्झौता हुन्छन् नि यो देशका र भारतका बिचमा, त्यो सम्झौता भारतले कहिले पनि लागू गर्दैन।
नाकाबन्दीले दुःख पाइरहेको कुरालाई त्यो चाहिँ हामीले बिर्सिनुहुन्न। त्यसले गर्दा त्यो कुरो चाहिँ पहिलो प्रथम राख्नुपर्छ र पुराना सन्धिहरू तपाईँको चाहिँ उल्टाउँदै नयाँ किसिमले चाहिँ सन्धि चाहिँ संशोधन गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो नाकाबन्दको सम्बन्धमा जस्तो मोदी भारतका प्रधानमन्त्री पहिलोपल्ट नेपाल आउनुभयो, त्यसपछि नाकाबन्दी लाउनुभयो, फेरि दोहोऱ्याएर पनि नेपालमा आउँदै हुनुहुन्छ। त्यो सम्बन्धमा भारतका प्रधानमन्त्रीले हामीलाई जे जति दिनुपर्ने सुविधा सन्धिहरू हो त्यो सम्पूर्ण दिनुपर्छ भन्न चाहन्छु।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
सरकारले जेठ 15 गते सार्वजनिक गर्ने बजेट संघीय संरचनालाई समेत कार्यान्वयन गर्न सक्ने गरी ल्याउन विज्ञ तथा प्रतिपक्षी दलका नेताहरूले सुझाव दिएका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संसदमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताबारे छलफल चलिरहँदा कार्यान्वयन हुन सक्ने बजेट ल्याउन विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। जेठ 15 गते सार्वजनिक गर्ने बजेटमा प्राकृतिक स्रोत साधनको उपलब्धतालाई सदुपयोग गर्दै भौगोलिक अवस्था अनुसारको योजना सार्वजनिक गर्न विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। बारम्बार विकास बजेटमा खर्च गर्ने क्षमतामाथि प्रश्न उठिरहँदा मानव संसाधन विकास लक्षित योजनालाई समेत प्राथमिकता दिन विज्ञहरूको सुझाव छ।
हाम्रो खर्च गर्ने क्षमता अत्यन्त न्यून भएको र स्रोत र साधनको उच्चतम उपयोग गर्न नसकेको कारणले गर्दा अबका दिनमा आउँदो बजेटले खर्च गर्ने क्षमता बढाउने आधारहरू के हुन्छन् त? अब के गर्छ सरकारले र खर्चलाई गुणस्तरीय ढङ्गले खर्च बढाउन सकिन्छ?
सङ्घीय संरचना कार्यान्वयनमा आएपछिको पहिलो बजेट भएका कारण पनि बजेटले 7वटै प्रदेशका नागरिकका आवश्यकता र चाहना अनुसार कृषिको आधुनिकीकरण, पूर्वाधार विकास र पर्यटनलाई मुख्य प्राथमिकतामा राख्न पनि विज्ञहरूको सुझाव छ। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि विज्ञहरूले भने झैँ प्रचारमुखी भन्दा पनि कार्यान्वयनमुखी बजेटमा जोड दिएको छ।
विनियोजन गर्ने मात्रै अर्थमा हामीले बुझ्यौँ, हिजोको तरिकाले बुझ्यौँ भने एउटा गम्भीर हाम्रो गल्ती हुनेछ। हामीले नयाँ लेखेको संविधानको भावलाई नबुझेको हुनेछ।
बजेट निर्माण गर्दा स्रोत व्यवस्थापनमा ध्यान दिनुपर्ने प्रतिपक्षी दलको सुझाव छ। त्यस्तै सरकारले बारम्बार भन्ने गरेको समृद्धिको योजनामा महत्वाकांक्षी भन्दा पनि कार्यान्वयन हुन सक्ने मात्र कार्यक्रम समावेश गर्न पनि जानकारहरूले सरकारलाई सुझाव दिएका छन्। कतिपयले भने बजेट आउने समयावधि नै परिवर्तन हुँदा पनि खर्च गर्ने क्षमतामा सुधार नआउनुले प्रशासनिक संयन्त्रमाथि नै प्रश्न उठाउँदै उनीहरूको क्षमता अभिवृद्धि गर्नुपर्नेमा सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले छिमेकी राष्ट्र भारत र चीन दुवै छिमेकीसँग असल सम्बन्ध राखेर दुवै देशसँग बीचमा रहेर पुलका रूपमा काम गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उहाँले नेपाल अब दुई देश बीचको तरुल नभएर दुई महासागर बीचको टापु भएको समेत बताउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउन लागेको हुँदा छिमेकीसँगको सम्बन्धलाई राम्रो बनाएर सहयोग लिएर देशको विकास गर्नमा विशेष ध्यान पुग्नुपर्ने बताउनुभयो। भट्टराईले संघीयता कार्यान्वयन गर्नका लागि बजेट तथा नीति कार्यक्रम बनाउँदा ध्यान दिनुपर्ने उल्लेख गर्दै देशको जमिनको राम्रो सदुपयोग गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकमा नयाँ ढंगले बजेट अगाडि बढाएर प्राथमिकताका आधारमा कसलाई पहिलो प्राथमिकता दिने भन्ने किटान बजेटमा नगरिएको हुँदा त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो। मुलुकको विकासका लागि कृषि, पर्यटन, जलस्रोतलाई प्राथमिकता दिनुपर्ने तर तीबाहेक अन्य पूर्वाधार निर्माण र शिक्षालाई समेत विशेष ध्यान दिनुपर्नेमा उहाँको भनाइ थियो।
बढीको बहुमत प्राप्त सरकार छ, यसले जे पनि गर्न सक्छ, यसले आँट जे पनि नकारात्मक काम नगरोस्, सकारात्मक काम जेसुकै पनि गरोस्, हामी सबैले समर्थन गर्नुपर्छ। नेपाल र जुन भारत र चीनको बिचमा हामी अवस्थित छौँ, यसलाई चाहिँ हामीले अत्यन्त गम्भीर ढङ्गले यसको सम्बोधन हामीले गर्नुपर्छ। अब हामी रिस उठेको बेलामा चाहिँ बन्ने गरेर चाहिँ उफ्रने र अलिक खुसी भएको बेला चाहिँ फेरि चाहिँ पुरै आत्मसमर्पण गर्ने जुन हाम्रो प्रवृत्ति छ, यो म कसैलाई दोष दिन चाहिरहेको छैन। हामी सबैलाई आरोप लाग्ने, हामी आफू सत्तामा छँदा चाहिँ हामीले चाहिँ सबै ठाउँ सुन्दैन, विपक्षमा भएको बेलामा सर्व राष्ट्रवादी बनिन्छ, यस्तो नगरेर हामी सबै राष्ट्रवादी हौँ। हामी।
भट्टराईले अन्तर्राष्ट्रिय विमानस्थलको तीव्र निर्माण, सामाजिक पूर्वाधारका रूपमा शिक्षालाई परिवर्तन गरी प्राविधिक शिक्षा सञ्चालन गर्न जरुरी भएको उल्लेख गर्नुभयो। कृषि, सिंचाई, मल बिउलाई ध्यान दिएर कृषकलाई निशुल्क स्वास्थ्य बीमा जस्ता कार्यक्रम ल्याएर जमिनको उपयोग गर्न पनि उहाँले सुझाव दिनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। नेपालबाट निर्यात हुने चिया गुणस्तरको कारण देखाउँदै भारतीय पक्षबाट पूर्वी नाकामा अवरोध, उद्योगी र कृषक समस्यामा।
खानेपानी संस्थानको विगत 5 वर्षदेखि लेखा परीक्षण हुन सकेन, अनियमितताको आशंकामा कारबाहीको तयारी। र पहिलो पटक सिरियाली भूमि प्रयोग गरी इरानद्वारा इजरायलमा रकेट आक्रमण, आइरन डोम रकेट प्रतिरोधी प्रणालीद्वारा आकस्मिक रकेट नष्ट गरेको इजरायली प्रतिक्रिया। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। पूर्वी नाका काकरभिट्टा भएर निर्यात हुने तयारी चिया गुणस्तर चेक जाँचका नाममा भारतीय पक्षले पुनः अवरोध गरेको छ। प्रयोगशाला परीक्षणमा कडाई गरेपछि नेपालमा उत्पादित तयारी चियाका ट्रक भारतीय भन्सारमा अड्किएका छन्। झापाबाट शिशिर चप्लागाईको रिपोर्ट।
पूर्वी नाका काकरभिट्टा भएर भारत र तेस्रो मुलुक पठाइएका नेपालमा उत्पादित अर्थोडक्स तथा सीटीसी तयारी चियाका 11वटा ट्रक भारतको पानी ट्याङ्की भन्सारमा एक सातादेखि अड्केका छन्। भारतले खाद्य सुरक्षामा कडाई गर्दै प्रत्येक ट्रकका नमुना कोलकाता स्थित सेन्ट्रल फुड ल्याबबाट परीक्षण गराउनु पर्ने प्रावधान राखेपछि मेची भन्सारको यार्डमा समेत चियाका 3वटा ट्रक अलपत्र अवस्थामा छन्। यसअघि 6 महिनामा एकपटक परीक्षण गराएर लैजाने गरिए पनि अहिले भने प्रत्येक ट्रकको नमुना परीक्षण गराउन भनिएपछि समस्यामा परेको इलामको फिक्कल स्थित त्रिशक्ति पाथीभरा चिया उद्योगका सञ्चालक खेमराज अर्याल बताउँछन्।
तपाईँको हामीहरूलाई बहुत ठुलो समस्या, किनभने हाम्रो तपाईँको प्याकिङ गरेर आएको चिया हुन्छ होइन। अब यो माल खोलिदिन्छ, घोच्ला, निकाल्ला, हाम्रो बायर्सले भोलि यो चिया भएन भन्ला, त्यति बेला हामीहरूलाई गाह्रो छ, ब्याग फुट्छ, हाम्रो लसै लस छ।
पूर्वको झापा सहित इलाम, पाँचथर लगायतका जिल्लामा उत्पादित तयारी चियाको पहिलो लट निकासी हुने क्रममा थियो, तर चिया उत्पादनको मुख्य समयमा नै तयारी चिया भारत जान नसकेपछि चिया उद्योगहरूले किसानबाट हरियो पत्ती खरिद गर्न समेत छाडेका छन्। मेची भन्सार कार्यालय काकरभिट्टाका प्रमुख टेकबहादुर अर्यालले नेपाली उत्पादनमा गुणस्तरको प्रश्न उठाएका कारण भारतसँग कूटनीतिक तहमा कुराकानी भएमा मात्र समस्या समाधान हुने बताउँछन्।
चियाको निकासी अवरुद्ध भएको छ, केही 8-10 दिन भयो। हामीले पनि यसमा गम्भीरतापूर्वक यसलाई चाहिँ लिएका छौँ। अब हिजो पनि म पानी ट्याङ्कीमा यस सम्बन्धमा छलफल गर्न गएको थिएँ र आज पनि म त्यो प्रयास गर्दैछु। अलिकति केही समस्या, टेक्निकल समस्या पनि हो यो, अलिकति गुणस्तर सम्बन्धी समस्या होला, क्वारेन्टाइन सम्बन्धी समस्या होला।
भारतले यसअघि पनि विभिन्न समयमा नेपाली अदुवा, अलैँची लगायतका नगदे बाली निर्यातमा विभिन्न बहानामा अवरोध पुर्याएको थियो। पछिल्लो समय नेपाली तयारी चियाको लोगो लागू भएर तेस्रो मुलुकमा नेपाली चियाको माग बढेको अवस्थामा भारतीय अवरोधले पूर्वका चिया किसान, उद्योगी र व्यवसायलाई निराश बनाएको छ। नेपालको पूर्वी क्षेत्र पाँचथर, इलाम, झापा, तेह्रथुम र धनकुटामा व्यावसायिक रूपमा चिया खेती हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
गुणस्तरयुक्त स्वच्छ खानेपानी व्यवस्थापन र वितरणको जिम्मेवार निकाय खानेपानी संस्थानले 5 वर्षदेखि लेखा परीक्षण नगरेको पाइएको छ। लेखा परीक्षणका लागि पटक पटक ताकेता गर्दा पनि खानेपानी संस्थान सम्पर्कमा नआएपछि आर्थिक अनियमितताको आशंकामा कारबाहीको तयारी समेत थालिएको छ। सरस्वती बस्नेतको रिपोर्ट।
28 वर्ष अघि स्थापना भएको खानेपानी संस्थानले 23वटा सहरी क्षेत्रमा 22 शाखा कार्यालय र एक उपशाखा कार्यालय मार्फत सेवा प्रदान गरिरहेको छ। मानव स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने पानी जस्तो गम्भीर क्षेत्रमा काम गर्दै आएको संस्थानले पछिल्लो 5 वर्षदेखि लेखा परीक्षण भने गराएको छैन। आर्थिक वर्ष 2069-70 नै महालेखा परीक्षकको कार्यालयले संस्थानको लेखा परीक्षणका लागि परीक्षक नियुक्त गरे पनि संस्थानले 3 वर्षसम्म आवश्यक कागजात उपलब्ध गराएन। 3 वर्षसम्म कागजात पर्खँदैमा परीक्षकले समय गुजारेपछि अर्का लेखा परीक्षक नियुक्त गरिएको थियो। अर्का लेखा परीक्षक नियुक्त गरेको 2 वर्ष बित्दा पनि लेखा परीक्षण प्रतिवेदन नपाएको महालेखा परीक्षकको कार्यालयले संस्थानलाई कारबाहीको सिफारिस गरेको छ।
लेखा परीक्षण बक्यौटा धेरै वर्षदेखिको बाँकी छ, जस्तो अब 69-70देखि नै बाँकी छ भनौँ न। उहाँलाई चाहिँ श्रेष्ठ कागजात र वित्तीय विवरणहरू उहाँले नपाएको कारणले गर्दाखेरि राजीनामा दिएर अडिटै छोड्नु पर्यो। अर्को 3 वर्षको लागि हामीले अर्कैलाई नियुक्ति गऱ्यौँ। तीमध्ये अहिले चाहिँ त 2 वर्षको अडिट त सकिएको छ। 2 वर्षको अडिट सकिएर हामीले प्रारम्भिक प्रतिवेदन बुझाइसकेका छौँ, तर त्यसको चाहिँ जवाफ अहिलेसम्म आएको छैन।
खानेपानी संस्थानले भने महालेखा परीक्षकको कार्यालयले संस्थानको लेखा परीक्षणका लागि नियुक्त गरेका परीक्षकले घरायसी कारण देखाएर राजीनामा दिँदा समस्या भएको बताएको छ।
जो नियुक्त गर्नुभएको थियो उहाँले आफ्नो घराइसी कारणले उहाँले चाहिँ राजीनामा दिनुभयो। राजीनामा दिएपछि हामीले अडिटर नियुक्त गर्न प्रयास गर्नु पर्थ्यो र नियुक्त गराएर काम समयमै सम्पन्न गर्नुपर्ने थियो, तर विभिन्न कारणले त्यो हुन सकेन। नसकेपछि त्यो बेलाको अडिट हाम्रो चाहिँ फाइनल नभएपछि फर्दरको कामहरू हाम्रो चाहिँ ब्रेक भयो।
पटक पटक सहजीकरण गर्दै ताकेता गर्दा पनि कारोबार विवरण उपलब्ध गराउन संस्थानले गरेको अटेरीलाई महाशाखाले भने आर्थिक चलखेलको रूपमा बुझेको छ। पटक पटक प्रदूषित पानी र ढल व्यवस्थापन गर्न नसकेर विवादमा परिरहेको खानेपानी संस्थान 5 वर्षदेखि लेखा परीक्षण बिनै कारोबारमा लिप्त हुनुले महालेखाले गरिरहेको चलखेलको आशंकालाई बलियो समेत बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
गोर्खाको प्रसिद्ध मनोकामना मन्दिर जीर्णोद्धारको काम अन्तिम चरणमा पुगेको छ। हालसम्म करिब 92% काम सकिएको छ। आउँदो दशैं अगावै जीर्णोद्धार सक्ने गरी काम भइरहेको छ। जीर्णोद्धारका लागि पुरातत्व विभागले 8.5 करोडको लागत अनुमान गरे पनि करिब 18 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। मन्दिरका लागि भक्तजनहरूबाटै करिब 9 करोड रुपैयाँ सङ्कलन भएको छ। मन्दिरमा हालसम्म 15 किलोग्राम भन्दा बढी परिमाणको सुन प्रयोग गरिएको मूल पुजारी ईशान बहादुर थापाले जानकारी दिनुभयो।
18 करोड चान्चुन चाहिँ नि लागत लाग्ने अनुमान गरेका छौँ हामीले। अब अहिले सुनै लाग्यो जस्तो तपाईँको 15 किलोभन्दा बढी त्यो सुनै हामीले खरिद गरिसक्यौँ।
2072 सालको भूकम्पबाट क्षति पुगेपछि अहिले मन्दिरसँगैको सानो टहरामा दैनिक पूजापाठ भइरहेको छ। यस्तो अवस्थामा मनोकामना पुग्ने हजारौं भक्तजन र दैनिक पूजापाठ सञ्चालनमा समेत समस्या हुने गरेको छ। मन्दिर जीर्णोद्धारको कामसँगै मन्दिर परिसरलाई नयाँ स्वरूप दिने प्रयास पनि गरिएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 6 मराङ सडक सञ्जालमा जोडिएपछि दुर्गम गाउँका बासिन्दालाई आवत जावतमा सुविधा मात्र थपिएको छैन, दैनिक उपभोग्य तथा निर्माण सामग्री ढुवानी र कृषि उपज निकासीमा समेत सहज भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीको मालिका गाउँपालिका 7 को अर्कलादेखि मराङ खोलाको किनारै किनार 3 किलोमिटर सडक विस्तार गरेर मराङको बेसीमा पुर्याइएको छ। गाउँपालिका र जिल्ला समन्वय समितिद्वारा सञ्चालित अर्कला बेसी सडक आयोजना अन्तर्गत बेसीसम्म सडक पुर्याइएको हो। करिब 200 मिटर पहाडमा ट्र्याक खोल्न बाँकी भए पनि 3 ठाउँमा डाइभर्सन बनाएर बेसीसम्म सवारी सञ्चालन गर्न थालिएको छ।
कच्ची बाटो माटो खन्दै र अहिले यो पालिकाको बजेटबाट हामीले पक्का पनि यो जसरी पनि हामीले यो 150 मिटर कडा चाहिँ खन्न सक्छौँ भन्ने ठुलो विश्वास पनि छ र सक्न पनि सकिन्छ।
आगामी असार महिनाभित्र बाँकी रहेको चट्टानी पहाडमा ट्र्याक बनाइसक्ने लक्ष्यसहित कामलाई तीव्रता दिइएको छ। सडक सञ्जालमा जोडिएपछि आवत जावतका साथै बिरामीलाई अस्पताल पुर्याउन, निर्माण र दैनिक उपभोग्य सामान ढुवानी तथा कृषि उपजको निकासीमा सहज भएको छ।
बाटो भएको छ। पहिला हामी हिँडेर एक दिनमा दरबाङबाट बेनी, बेनीबाट यहाँ आउन पनि गाह्रो हुन्थ्यो। अहिले बाटोले गर्दा चाहिँ हामी यहाँबाट बेनी जान आउनलाई एकदम सुविधा भइरहेको छ।
यसअघि मराङदेखि मालिका गाउँपालिकाको केन्द्र दरबाङ बजार पुग्न 4 घण्टा पैदल हिँड्नुपर्नेमा सडक बनेपछि एकै घण्टामा पुगिने भएको छ। सडक निर्माण भएसँगै धौलागिरी गाउँपालिकाको मराङ, मल्क्वाङ र रघुगंगा गाउँपालिकाको कुइने खानी गाउँका 600 घरधुरी भन्दा बढी लाभान्वित भएका छन्। यो सडक निर्माणमा 3 करोड भन्दा बढी खर्च भइसकेको छ। चालु आर्थिक वर्षमा धौलागिरी गाउँपालिकाले 90 लाख र जिल्ला समन्वय समितिले 75 लाख रुपैयाँ विनियोजन गरेका छन्।
यसलाई माथि केन्द्र प्रदेशले पनि बजेट राखिरहेको छ। अहिले पनि 75 लाखले चाहिँ कार्य सम्पन्न भइसक्यो होइन। सँगसँगै हाम्रो पनि 90 लाखले चाहिँ काम गर्यो। दुईटा वडा भएको हुनाले यसलाई अब यो वडाबाट तोलतोलमा पुर्याउने बाटोहरू सडकहरू खन्नु छ।
चट्टानी पहाडयुक्त भूगोलमा सडक निर्माण गर्दा अधिक समय र लगानी लागेको प्राविधिकहरू बताउँछन्। अप्ठ्यारो भिर छिचोलेर गाउँमा सडक र गाडी पुग्दा स्थानीयमा छाएको उत्साहलाई कायम राख्न सडक उन्नति, नियमित सवारी सञ्चालनसँगै गाउँबाट निकासी गर्ने वस्तुको उत्पादनतर्फ पनि ध्यान दिनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि पहिलो पटक सिरियाली भूमि प्रयोग गरी इरानद्वारा इजरायलमा रकेट आक्रमण, आकाशमै रकेट नष्ट गरेको इजरायली प्रतिक्रिया।
र आगामी ज्येष्ठ 13 गतेदेखि काठमाडौँमा अन्तर प्रदेश स्तरीय एक दिवसीय क्रिकेट प्रतियोगिता हुँदै 7 प्रदेश र 3 विभागीय टिम सहभागी हुन्।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
नेपाल उद्यमशील महिला महासंघले हस्तकलाका वस्तु विदेशीले अधिक रुचाएकाले त्यस्ता सामग्रीको निर्यातमा जोड दिनुपर्ने जनाएको छ। चीनको गोन्जाउमा भएको ट्रेड फेयरमा सहभागी भएर स्वदेश फर्किएको नेपाल उद्यमशील महिला महासंघको टोलीले यस्तो जनाएको हो। नेपाली उद्यमी महिलाहरूले निर्माण गरेका कलात्मक हस्तकलाका सामग्री निकै रुचाएकाले अब यस्ता सामग्री निर्यातमा जोड दिनुपर्ने महासंघले जनाएको छ।
5 दिनको डिस्प्ले अर्डर मार्केट भनेर हामी गएको थियौँ। हामीले लास्ट डे चाहिँ बेच्न त्यहाँ दिन उहाँहरूले मन पराएको सामानलाई दिन सक्ने इन्भाइरोमेन्ट बनेकोले गर्दा उहाँहरूको माग अनुसार हामीले त्यो सामान सेल पनि गऱ्यौँ र राम्रो अनुभव पनि पाएको छौँ। सँगै त्यो सेल पनि राम्रो मूल्यमा भएको छ।
उहाँले नेपालको व्यापार व्यवसायलाई विश्व सामु लैजान पनि फेयर महत्त्वपूर्ण रहेको जानकारी दिनुभयो। चीनले वर्षमा दुई पटक यस्तो ट्रेड फेयर आयोजना गर्दै आएको छ। ट्रेड फेयरमा नेपालबाट 7वटा स्टल राखिएका थिए। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप अन्तर प्रदेश एक दिवसीय क्रिकेट प्रतियोगिता जेठ 13 गतेदेखि काठमाडौँमा हुने भएको छ। आयोजक राष्ट्रिय खेलकुद परिषदले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी गराएको हो। प्रतियोगिता जेठ 13 देखि 28 गतेसम्म त्रिवी खेल मैदान किर्तिपुर र मूलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय सहित 10 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले ट्रफी सहित 20 लाख जित्नेछ भने उपविजेताले 10 लाख पाउनेछन्। त्यस्तै म्यान अफ the सिरिजले 1 लाख, उत्कृष्ट बलर र ब्याट्सम्यानलाई 50-50 हजार रुपैयाँ प्रदान गरिनेछ। त्यसैगरी उदयमान खेलाडीलाई 15,000 तथा प्रत्येक खेलको म्यान अफ the म्याचलाई 10,000 रुपैयाँ प्रदान गरिने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिनुभयो। नेपालले एक दिवसीय मान्यता पाएपछिको अवस्थामा पहिलो पटक अन्तर्प्रदेश एक दिवसीय क्रिकेट प्रतियोगिता हुन लागेको भन्दै यसले खेलाडीको क्षमता अभिवृद्धिका साथै नयाँ खेलाडी उत्पादन हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। पाँचौं उदयपुर गोल्डकपको सम्पूर्ण तयारी पूरा भएको छ। आयोजक समितिले आज पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारी पूरा भएको जनाएको हो। प्रतियोगिता वैशाख 29 गतेदेखि जेठ 5 गतेसम्म थारूहट रंगशाला गाईघाटमा हुनेछ। उद्घाटन खेल रूपन्देही 11 र झापा 11 बीच खेल हुनेछ भने दोस्रो खेल मनाङ वर्षाङदी काठमाडौँ र उदयपुर 11 बीच हुनेछ। राष्ट्रिय स्तरका 8 टिमको सहभागी हुने प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख पाउनेछन्। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
जनकपुर र काठमाडौँमा भारतीय प्रधानमन्त्री मोदीको नागरिक अभिनन्दनको तयारी, विगतका सम्झौता कार्यान्वयन गराउन विज्ञहरूको सुझाव।
संघीयता कार्यान्वयन हुन सक्ने गरी बजेट ल्याउन विज्ञ तथा दलका नेताहरूको सुझाव। स्रोत व्यवस्थापनमा ध्यान दिन प्रतिपक्षी दल कंग्रेसको सुझाव।
नेपालबाट निर्यात हुने चिया गुणस्तरको कारण देखाउँदै भारतीय पक्षबाट पूर्वी नाकामा अवरोध, उद्योगी र कृषक समस्यामा।
पहिलो पटक सिरियाली भूमि प्रयोग गरी इरानद्वारा इजरायलमा रकेट आक्रमण, आकस्मिक रकेट नष्ट गरेको इजरायली प्रतिक्रिया।
र आगामी जेठ 13 गतेदेखि काठमाडौँमा अन्तर प्रदेश स्तरीय एक दिवसीय क्रिकेट प्रतियोगिता हुँदै 7 प्रदेश र 3 विभागीय टिम सहभागी हुने।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।